समस्याहरू राम्रोसँग बुझ्दछु, जान्दछु, जाँचेको छु र त्यसलाई निराकरण गर्ने ल्याकत पनि राख्दछु भन्ने मेरो चाहिँ दृढ आत्मविश्वास पनि छ। हो, काठमाडौँ बस्नेहरू चाहिँ सुकिलो मुकिलो हुने, गाउँको माटो घाटोको चाहिँ पोलिटिक्स नगरेको भन्ने जस्तो मात्रै पनि होइन मेरो सन्दर्भ। म चाहिँ यहाँ चाहिँ नियमित दैनन्दिन आन्दोलनमा छु, जेलमा छु, नेलमा छु, म चाहिँ पिटाइको छु, लाठी खाइरहेको छु, यो सङ्घर्षमा छु।
48 सालदेखि यताकै चुनाव हेर्ने हो भने नेकपा एमाले त्यहाँ जित्न सकेको देखिँदैन।
नयाँ खोज्नुहुन्छ, नयाँ तपाईँलाई राम्रो लाग्छ भने सबभन्दा नयाँ त म हुँ, टेस्टेड नभएको म हुँ र त्यो सम्पूर्ण परिवर्तनलाई आत्मसात गर्ने क्षमता मैले राख्छु। यो पुरानो दल भ्रष्ट भनिएको छ, त्यसलाई प्रष्ट बनाउन हामी मैदानमा आउँदैछौँ। अरू पार्टीहरू अलि तल प्रतिस्पर्धामा, उहाँहरू दोस्राका लागि प्रतिस्पर्धामा हुन्छ भने नेकपा एमाले पहिलो पार्टीको रूपमा।
तपाईँलाई भोट दिएर जिताउँदा त फेरि केपी ओली नै प्रधानमन्त्री हुने सम्भावना देखियो। त्यो चाहिँ नरुचाउने मान्छेहरू पनि छन् होइन?
हामीबाट त्रुटि भयो होला, अपराध भएको छैन। त्यो पत्ता लगाउन, थाहा पाउन सकिएन, थाहा पाउन सक्नु पर्थ्यो। अपराध हातबाट भएको होइन, थाहा नपाउनु चाहिँ हाम्रो त्रुटि थियो।
आरसी लामिछानेजी, यहाँलाई स्वागत छ।
धन्यवाद विनोदजी।
तपाईँ गोर्खा क्षेत्र नम्बर 1बाट नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्दै हुनुहुन्छ। तपाईँ नेकपा एमालेको चाहिँ अहिलेसम्म कुन कुन भूमिकामा के के काम गर्नुभयो र अहिले चाहिँ तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ?
म गोर्खा जिल्ला आरु चनौटे साबिकको, अहिले आरुघाट गाउँपालिका 4 नम्बर साबिकको, अहिले 10 नम्बर मङ्गलटार भन्ने ठाउँमा जन्मिएँ। त्यस पछाडि प्रारम्भिक शिक्षा प्राथमिक तहको जनशक्ति प्राविमा लिएँ आरुटारमा। त्यसपछि भीमोदय माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण पश्चात म काठमाडौँको सरस्वती क्याम्पसमा प्रमाणपत्र तह, त्यसपछि आरआर क्याम्पसमा स्नातक तह, स्नातकोत्तर तह त्रिभुवन विश्वविद्यालयमा कानुनको पनि विद्यार्थी हुँ म अधिवक्ता हुँ। मैले पोलिटिकल साइन्समा एमफिल पिएचडी गरिरहेको छु। राजनीतिक हिसाबले म त्यो स्कुल जीवनदेखि नै देशको विभिन्न घटनाक्रमहरूलाई नजिकबाट निहाल्ने र विश्व सन्दर्भहरूबाट पनि नजिकबाट निहाल्ने। हाम्रो त्यो ठाउँ भनेको अलिकति माओवादी प्रभावित बढी भएको ठाउँ थियो र त्यति बेला त्यहाँ नेविसङ्घ, अखिल क्रान्तिकारी हामी बढी क्रियाशील थियौँ र मैले त्यति बेलादेखि नै स्कुल तहमा त्योको स्कुल कमिटीको चाहिँ सदस्य उपाध्यक्ष हुँदै लिड गरेर चाहिँ गोर्खाका विभिन्न स्कुलहरूमा कमिटी बनाइन्थ्यो। राजनीतिक हिसाबले सक्रिय थिएँ म। त्यहाँबाट काठमाडौँ आइसके पछाडि सरस्वती क्याम्पसमा पनि त्यहाँभित्रका विभिन्न खाले विकृति विसङ्गतिहरूको विरुद्ध जुझ्दै विद्यार्थीको हकहितमा काम गर्दै अनेरास्ववियुको सङ्गठनमा क्रियाशील भएर आरआर क्याम्पसमा क्याम्पस कमिटीका सबै तहहरू पार गरेर त्यहाँको अध्यक्ष, काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष लगायत केन्द्रीय सदस्य अनेरास्ववियुमा सम्पूर्ण जीवन समर्पित गरेको मान्छे हुँ। र यस हिसाबले अहिले यहाँ चुनाव आइरहँदा धेरै साथीहरू उम्मेदवार बनेर आउनुहुन्छ। कस्तो छ भने विनोदजी, अहिले उम्मेदवार राजनीति भनेको चाहिँ अलिकति प्रतिष्ठासँग पदसँग जोडिया विषयवस्तु भयो। यो चाहिँ त्याग समर्पण सेवाको भाव हो भन्ने बुझाइ कम हुँदैछ। म चाहिँ सम्पूर्ण हिसाबले पारिवारिक आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा लाभ यो दुनियाँ चाहिँ लाई व्यवस्था गरेर आफू जलेर मेरो पारिवारिक व्यक्तिगत जीवन हेर्नुहुन्छ भने एकदम कायल लाग्दो छ। केवल समाज परिवर्तन देश सेवाको भावमा म निरन्तर होमिरहेको छु र अनेरास्ववियुको चाहिँ केन्द्रीय सदस्य, सचिवालय सदस्य, त्यो सङ्गठनको चाहिँ प्रवक्ता, प्रथम प्रवक्ता हुँ म। त्यसै गरी सङ्गठनको सचिव, त्यो अनेरास्ववियुको वरिष्ठ उपाध्यक्ष भएर अनेरास्ववियुमा चाहिँ प्रतिस्पर्धा, अध्यक्षमा प्रतिस्पर्धा गरेर पार्टी राजनीतिमा होमिएँ। पार्टी राजनीतिमा होमिसके पछाडि नेकपा एमालेको त्यो एउटा विद्यार्थी सङ्गठन भयो अनेरास्ववियु। यस पछाडि चाहिँ सबै सम्पर्क मञ्चहरू सबै जिल्लाहरूलाई हेर्ने सम्पर्क समन्वय कमिटी भन्ने हुन्छ। त्यो कमिटीमा म सचिवको रूपमा क्रियाशील भएँ। यो अवधिमा मैले देशैभरिका सम्पूर्ण घटनाक्रमहरूलाई नजिकबाट निहाल्ने, वस्तुगत स्थितिलाई नजिकबाट निहाल्ने काम गरिरहेको छु भने अहिले 11औँ सम्पूर्ण राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएर अहिले गोर्खाको पार्टी परिचालनको संयोजक, निर्वाचन परिचालनको संयोजक, गण्डकी प्रदेशको समग्र युवा परिचालनको पनि संयोजक, त्यो सँगसँगै क्षेत्र नम्बर 1 को नेकपा एमाले तर्फको प्रतिनिधि सभाको सदस्य उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा छु। गोर्खासित तपाईँको साइनो के छ भन्नुहुन्छ भने म काठमाडौँ बसोबास गर्दै रहँदा गोर्खाबाट आइपर्ने, त्यहाँका जनतालाई आइपर्ने विभिन्न समस्याहरूमा सधैँ चाहिँ एउटा साधकको रूपमा रहेँ। त्यहाँबाट अध्ययन आउने विद्यार्थीहरूको हक हितलाई मध्यनजर गर्दै त्यहाँभित्र धेरै समस्याहरूलाई समाधान गर्न क्रियाशील रहेँ। जिल्लामा जुन हाम्रो बारपाक एपिसेन्टरमा भूकम्प गएको थियो, त्यो भूकम्पको बेलामा मेरो गाउँ लगायत थुप्रै माथिल्लो बेलका गाउँहरूमा चाहिँ तहसनहस अवस्था थियो। त्यस्तो अवस्थामा सबभन्दा पहिला अन्न लिएर जाने मान्छे म हुँ। त्यहाँभित्र बेसिक निडका सामान्य साबुनदेखि जनताका दैनन्दिन आवश्यकताका चिजहरू लिएर जाने मान्छे म हुँ। त्रिपाल मान्छेहरू चाहिँ रुखको मुनि बसिरहेका अवस्था थिए, म त्यहाँ त्रिपाल लिएर पुगेको थिएँ र साँच्चै त्यहाँका अभिभावकहरूले भन्नुभयो, राजनीति गर्ने खास के हो के हो भन्ने हुन्थ्यो, तर चाहिँ हाम्रो भाइ छोरा रहेछ, यस्तो बेलामा पहिलोचोटि यो तहस नहस अवस्थामा चामलको गेडा देखाइदिने हाम्रो भाइ छोरो पनि हामीसँग रहेछ भनेर उहाँले भन्नुभयो र मलाई त्यस पछाडि झन् बढी चाहिँ गोर्खाली आमा बुवाको जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने भाव जागृत भयो र अनवरत रूपले चाहिँ त्यहाँका समस्यामा चाहिँ सधैँ चाहिँ साक्षात्कार गर्ने कुरामा म क्रियाशील भएँ भने कोरोनाको बेलामा पनि हाम्रो त्यहाँ सारा चाहिँ तहस नहस अवस्था थियो। त्यस्तो बेलामा चाहिँ त्यहाँका जनतालाई चाहिँ सेवा काठमाडौँमा उपलब्ध गराउने कुरामा र यहाँबाट चाहिँ कोरोनाको बेलामा अत्यावश्यक सामग्रीहरू लिएर गाउँ जाने कुरामा मैले अगुवाई गरेँ। त्यहाँ अक्सिजन सिलिन्डरदेखि कोरोनाको तहस नहस बेलामा बेसिक निडका सामानहरू लिएर त्यो चाहिँ हाम्रो गाउँहरूमा जाने कुरामा भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। यस हिसाबले म गोर्खासित अहिले राजनीतिक हिसाबले एउटा दलको प्रतिनिधिको सिफारिसमा उम्मेदवार भएको छु, तर म अहिले गोर्खाको हरेक जनताको मन मस्तिष्कमा बसेर काम गरिरहेको एउटा गोर्खाली छोरा नाति हुँ। र आदरणीय आमा बुवाहरूलाई मैले यो चाहिँ अब हामीले यहाँबाट हाम्रो निर्वाचन क्षेत्र 1 छ, जुन हामीले चाहिँ माथिल्लो अब हामीले मनोकामनाको शिरदेखि अब यो चुमनुम्रीको चाहिँ त्यो चाहिँ अत्यन्तै मनमोहक तर डरलाग्दो भिरसम्मको चाहिँ यो भूभागको जनताको चाहिँ समस्यामा साक्षात्कार हुने, पिरमर्का बुझ्ने कुरामा चाहिँ हामी क्रियाशील रहनुपर्नेछ। शहीद लखन गाउँपालिका, गण्डकी गाउँपालिका, भीमसेन गाउँपालिका, आरुघाट गाउँपालिका, धार्चे गाउँपालिका र चुमनुम्री गाउँपालिका चाहिँ त्यो मेरो निर्वाचन हाम्रो सङ्घको निर्वाचन क्षेत्रभित्रका यी गाउँपालिकाहरू हुन्। यो पालिकाभित्रका विभिन्न वडाहरूमा चाहिँ प्रत्येक घर घरमा अब म आइपुग्छु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो अवधिमा हामी सबै ठाउँमा चाहिँ सकेसम्म हरेक घरमा आउने चाहिँ प्रयास मैले गर्नेछु। अनुपस्थित रह्यो भने पनि यस्ता माध्यमहरूबाट चाहिँ हामी साक्षात् गर्नेछौँ र कसैले पनि को आयो तपाईँसँग मेरो पहिलो भेट कहीँ प्रत्यक्ष नभएको भए पनि तपाईँको छोराको समस्यामा म छु अवश्य पनि, तपाईँसित मेरो भेट नभएको भए पनि तपाईँको आफन्तलाई काठमाडौँको हस्पिटलमा समस्या पर्दाखेरिमा म उपस्थित भएको छु, सायद त्यो ट्याली गर्दाखेरिमा त्यो खुल्छ होला। तपाईँसँग मेरो भेट नभएको भए पनि तपाईँको बच्चाको क्याम्पसमा भर्ना गरिदिने काममा म सक्रिय भएर भूमिका खेलेको थिएँ। यस हिसाबले गोर्खाको हरेक जनताको सुख दुःखमा म छु। यो भित्र अरू थुप्रै थुप्रै सङ्घर्षका पाटाहरू छन्। मैले 62 63को आन्दोलन थुप्रैचोटि जेल नेल गएको छु। मेरो अङ्ग भाँचिन, पुलिसको पिटाइबाट भाँचिन, हात खुट्टा कहीँ पनि पिटाइ नखाएको ठाउँ छैन, त्यो यातना नखेपेको छैन। माघ 19 को साई घोषणा पछाडिको पहिलो सडकबन्दी हुँ म। हामीलाई सडकमा राजाको घोषणा सकिँदा नसकिँदै हामीले प्रदर्शनी मार्गमा जुलुस गरेका थियौँ। माघ 19 को घोषणा सकिँदा हामीलाई त्यहाँबाट पक्राउ गरेर 2 नम्बर गणमा काल लाग्दो हिसाबले थुनेको थियो। यस्ता थुप्रै सन्दर्भहरू छन्। म तपाईँको आँगनमा आएर पिँढीमा बसेर साग सिस्नो ढिँडो खाएर बताउने छु। हामी यसरी अगाडि बढ्नेछौँ।
तपाईँले चुनावमा प्रतिस्पर्धा गर्ने गोर्खा क्षेत्र नम्बर 1 चाहिँ गोर्खा सदरमुकामदेखि चाहिँ चीनसँग जोडिएको एकदम विकट ठाउँसम्म पर्छ। तपाईँ आफ्नो निर्वाचन क्षेत्रबारे कतिको परिचित हुनुहुन्छ?
हो, तपाईँले चाहिँ कतिपय उम्मेदवारहरू चाहिँ टक्क लाएर चाहिँ टिकट लिने अनि मात्रै परिचित हुने खालको त्यस्तो पनि छ। तर म साम्दो, सामगाउँ, लो, प्रो, बी, छेकमपार, चुम्चे, यी त्यो म चाहिँ हाम्रा थुप्रै विकट ठाउँहरू छन्। त्यो विकटदेखि यहाँ काठमाडौँ निकट रहेको ठाउँसम्म, यहाँ मनोकामना, घ्यालचोक, यो पेरिफेरी सबै ठाउँमा म पुगेको छु। म पहिलो होइन, उम्मेदवार पहिलो हुँ, तर कार्यकर्ताको रूपमा, एउटा सदस्यको रूपमा जनताको म त्यहाँ प्रत्येकको घर टेकेको छु र त्यहाँबाट काठमाडौँ बस्ने सबैको चाहिँ आँगन यहाँ चाहिँ रहने बसोबास गर्नेहरूको पनि पिँढीमा पुगेको छु। यस हिसाबले म नयाँ होइन, काम काजका हिसाबले, तर उम्मेदवारको हिसाबले नयाँ हुँ। म हरेक भूगोलमा पाइला टेकेको छु, घरमा पुगेको छु, थुप्रैका चाहिँ बाआमाको काखमा चाहिँ सँगै बसेर ढिँडो खाएको छु, पिँढीमा सुतेको छु, कष्टसाध्य चाहिँ समयमा पनि त्यहाँको चाहिँ अभावहरू मैले चाहिँ भोगेको छु, बुझेको छु। त्यहाँको समस्याहरूसित म राम्रोसँग जानकार छु। खानेपानीका समस्याहरू छन्, बाटोघाटोको समस्याहरू छन्, त्यहाँ स्वास्थ्यको चौकीको समस्या छ, सुरक्षा गर्ने सुरक्षा निकायहरूको उपस्थिति हामीले त्यहाँ गराउन सकेका छैनौँ। हामीले बुढीगण्डकी चाहिँ जुन एउटा राष्ट्रिय गौरवको योजना भनेका छौँ, त्यसलाई चाहिँ अगाडि कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ विभिन्न खालका सरकारहरूले विभिन्न खालका चाहिँ अब्स्टकलहरूको कारणले गर्दा भन्दै भन्दै सार्दै आइरहेको छ, त्यसलाई टुङ्गोमा पुर्याउन सकिरहेको छैन। आरम्भ गर्ने भनियो फेरि स्थायी हुन्छ। यस हिसाबले हाम्रा थुप्रै खालका कामहरू चाहिँ पुरा गर्नुपर्नेछ। म त्यहाँका समस्याहरू राम्रोसँग बुझ्दछु, जान्दछु, जाँचेको छु र त्यसलाई निराकरण गर्ने ल्याकत पनि राख्दछु भन्ने मेरो चाहिँ दृढ आत्मविश्वास पनि छ।
तपाईँ लामो समय चाहिँ राजनीतिमा आफ्नो संलग्नताबारे त धेरै प्रश्न पार्नुभयो, तर भूगोलको राजनीतिमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ। काठमाडौँमा बसेर विद्यार्थी राजनीति गर्नुभयो, सम्पर्क समन्वयको राजनीति गर्नुभयो, तर भूगोलको राजनीति चाहिँ तपाईँ त्यहाँ एमाले जनमा त परिचित हुनुहोला, तर सर्वसाधारणमा चाहिँ त्यति धेरै परिचित हुनुहुन्न कि भन्ने भनाइहरू पनि देखिन्छ।
हो, भूगोलमा कस्तो हुन्छ भने त्यहाँको न्वारन, मर्दा पर्दा, घाटघट्ट यस्ता सन्दर्भहरूमा पनि उपस्थिति हुने काम चाहिँ भइदिएको उम्मेदवार राम्रो हुन्छ। यस हिसाबले म दिनदिनै त त्यहाँ उपस्थित हुन सकिनँ होला, तर महत्त्वपूर्ण इभेन्टहरूमा, घटनाहरूमा, अपरिहार्य परेको ठाउँमा, अप्ठ्यारो परेको ठाउँमा मेरो उपस्थिति छ र हाम्रो चाहिँ त्यहाँ नियमित दैनन्दिन काममा चाहिँ क्रियाशील हुने हाम्रो वडा कमिटी छ, पालिका कमिटी छ। ती कमिटीका पालिकाका ती साथीहरू मार्फत मैले सबै समस्याहरू जहिले पनि साक्षात्कार गरिरहेको हुन्थेँ र त्यो समस्या समाधानका लागि पनि भूमिका खेलिरहेको हुन्थेँ। यसको अर्थ म भौतिक हिसाबले अध्ययनको सन्दर्भमा र यहाँ आन्दोलनकै सन्दर्भमा म यहाँ कुनै काठमाडौँ बस्दाखेरिमा आफ्नो परिवारको कारणले गर्दा अथवा चाहिँ छोराछोरी पढाउन अथवा चाहिँ पेसा व्यवसायलाई समृद्ध बनाउन लाभका लागि काठमाडौँ बस्नेहरू जस्तो चाहिँ म होइन। म यहाँ समर्पण हो। काठमाडौँ बस्नेहरू चाहिँ सुकिलो मुकिलो हुने, गाउँको माटोघाटोको चाहिँ पोलिटिक्स नगरेको भन्ने जस्तो मात्रै पनि होइन मेरो सन्दर्भ। म चाहिँ यहाँ चाहिँ नियमित दैनन्दिन आन्दोलनमा छु, जेलमा छु, नेलमा छु, म चाहिँ पिटाइको छु, लाठी खाइरहेको छु, यो सङ्घर्षमा छु। त्यो भनेपछि म त्यही भेग र भूगोलको लागि काम गरिरहेको भन्ने चाहिँ आम जनताले त्यो अनुभूति गर्नुभएको छ। त्यस कारणले गर्दा म त्यो गोर्खाभन्दा धेरै टाढा छैन, म सँगै साथमै थिएँ।
गोर्खा एक भनेको चाहिँ त्यो क्षेत्र नेकपा एमालेको लागि अलिकति अप्ठ्यारो मानिन्छ होइन। 48 सालदेखि यताकै चुनाव हेर्ने हो भने नेकपा एमाले त्यहाँ जित्न सकेको देखिँदैन। प्रदेश सभामा 2074 सालमा त्यहाँबाट निर्वाचित हुनुभयो एमालेको उम्मेदवार होइन, तर प्रतिनिधि सभामा चाहिँ तपाईँ निर्वाचित हुनुभयो भने सम्भवतः तपाईँ एमालेबाट पहिलो हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कस्तो तयारी गर्नुभएको छ?
हो, यसपालि यो निर्वाचन नेकपा एमाले र हाम्रो सम्पूर्ण परिवारको पार्टी परिवारका लागि र स्वयं मेरो लागि पनि एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। यो चाहिँ भाद्र 24 को घटना पछाडि जुन खालको राजनीतिक घटनाक्रम विकास भएको छ, त्यस पछाडि जनताको एउटा चाहना छ, त्यो चाहना फुलफिल गर्ने पात्र म हुँ। नेकपा एमाले आजसम्म त्यहाँ जित्न नसकेको सन्दर्भमा नेकपा एमालेलाई विजयी नबनाउँदा गोर्खाले धेरै मूल्य चुकाउनु परेको छ, त्यहाँको जनताले धेरै अभाव र दबाब झेल्नु परेको छ। यो मौकामा अब नेकपा एमाले सधैँ राष्ट्रिय शक्ति भइरहने, राष्ट्रिय तहमा नेकपा एमाले नेतृत्व गरिरहने, तर प्रतिनिधित्व चाहिँ त्यहाँबाट चाहिँ नहुने कारणले गर्दा गोर्खाली जनतालाई मार परिरहेको सन्दर्भमा अब चाहिँ म उम्मेदवार हुनु भनेको गोर्खाली जनताले जिताउन चाहिरहेको एउटा राम्रो, असल र योग्य उम्मेदवार पाएको हो र यो अवसरलाई सबै चाहिँ गोर्खाली जनताले, मूलत एक नम्बर क्षेत्रका जनताले, अघि मैले उच्चारण गरेका पालिकाका वडाका जनसमुदायहरूले यसलाई एउटा अवसरको रूपमा चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। तपाईँले नयाँ भनिरहनु भएको छ नि, नयाँ खोज्नुहुन्छ, नयाँ तपाईँलाई राम्रो लाग्छ भने सबभन्दा नयाँ त म हुँ, टेस्टेड नभएको म हुँ र त्यो सम्पूर्ण परिवर्तनलाई आत्मसात गर्ने क्षमता मैले राख्छु र त्यहाँ भएका समस्याहरूलाई राष्ट्रिय स्तरमा बोकेर समाधान गर्ने र त्यसको समाधानका लागि जस्तोसुकै पहल कदमी गर्ने र निष्कर्ष निकाल्ने ल्याकत पनि मैले राख्छु। त्यस हिसाबले अन्य उम्मेदवार साथीहरूलाई प्रति साधुवाद मेरो भन्नु केही छैन। उहाँहरूका कोही व्यावसायिक पृष्ठभूमि छ, अरू के के अब पृष्ठभूमिको बारेमा जान चाहिनँ, यो आम रूपमै जगजागरै भएको विषयवस्तु हो। त्यही हिसाबले अब यसपालि गोर्खाको जनताले नेकपा एमालेलाई हिजोदेखि जिताउन चाहिरहेको थियो, तर त्यो चाहिँ अवस्था सन्दर्भ मिलिरहेको थिएन। यो चाहिँ एउटा गुड टाइम र ट्युनिङ हो र यो समय हो र यो समयको सदुपयोग गोर्खाली जनताले गर्छन्।
तपाईँले आफ्नो घोषणापत्रहरू बनाउँदै हुनुहोला। यसपालि गोर्खा एकबाट चुनाव उठ्दै गर्दा चाहिँ तपाईँले योजनाहरू चाहिँ के के बनाउनु भएको छ?
एकदमै हाम्रो पार्टीले जुन देशलाई समृद्धिको मार्गचित्रमा लैजाने हाम्रो यो राष्ट्रिय सङ्कल्प हो, त्यो समृद्धिको मार्गचित्र, समृद्धि सपना चाहिँ सहरमा होइन ग्रामीणसँग जोडिएको हुनुपर्छ। विकट, मैले अघि भनेका गोर्खा जिल्ला जुन जुन खालको विकट ठाउँहरू छन्, अव्यवस्थित बसोबास छ, त्यहाँभित्र अभावै अभावमा बाँच्नुपर्ने अवस्था पनि छ। त्यो अवस्थालाई जीवनलाई सहज बनाउने, त्यहाँको दैनन्दिन जीवनलाई सहज बनाउने, जनतालाई साँच्चै म यो एउटा स्वर्गको टुक्रा, हामी नेपाललाई एउटा आफै स्वर्गको टुक्रा भन्छौँ भने गोर्खामा बसिरहँदाखेरिमा एकदमै अभावै अभावमा बाँचिरहेको महसुस हुन नदिने। बाटोघाटोको सन्दर्भमा भन्नुहुन्छ भने म आफै स्वयं एसएलसी दिएपछि हिँडेर अब आरुघाटबाट हिँडेर धादिङ बेसीसम्म आएको हो, अथवा चाहिँ गोर्खा बजारसम्म हिँडेर आएको मान्छे हो। अहिले हामीले चाहिँ जुन जनताले चाहिँ एउटा नैसर्गिक अधिकार हो नि त, यातायातको सुविधा पाउनुपर्ने गोर्खाका उत्तरी भेगका जनताको त्यो नैसर्गिक अधिकार हो नि त, सुविधा पाउनुपर्ने, त्यो सुविधाबाट वञ्चित भइरहेको अवस्था छ। त्यो सुविधा पाउनु पर्यो। शिक्षा हामीले चाहेको जस्तो शिक्षा त्यहाँ प्राप्त हुने वातावरण बनिरहेको छैन। चाहे जस्तो शिक्षा आफ्नै थाकथलोमा बसेर पाउनुपर्ने वातावरण हो नि त। स्वास्थ्यको अवस्था चाहिँ सामान्यभन्दा सामान्य बिरामी भयो भने हामी सहरमा चाहिँ हाम फाल्नुपर्ने अवस्था बन्छ। त्यो गाउँठाउँमै सामान्यभन्दा सामान्य स्वास्थ्य पाउनुपर्ने हरेक नागरिकको नैसर्गिक अधिकार हो, जुन मौलिक हकमा पनि चाहिँ हामीले गरेका छौँ। र जुन प्राज्ञिक वैज्ञानिक शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूको चाहिँ नैसर्गिक अधिकार हो, त्यसलाई त्यो ठाउँमा पुर्याउन सकिरहेको छैन। त्यो सँगसँगै हाम्रो चाहिँ चाइनाको चाहिँ जुन हामी नाकामा छौँ, एउटा त्यो नाकालाई चाहिँ खोल्ने अवसर चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्ने, त्यो काममा हाम्रो ध्यान पुगिरहेको छैन, त्यो बल पुगिरहेको छैन, त्यो काम फत्ते गर्नुपर्ने छ। यो हिसाबले गोर्खा एकदम निकटमा छौँ हामी यहाँ सहरबाट, काठमाडौँबाट, तर त्यहाँका विकटताहरू बग्रेल्ती छन्। यसलाई चाहिँ मसिनो गरी यी समस्याहरूमा साक्षात्कार गर्ने कुरामा चाहिँ मैले चाहिँ जिते पछाडि संसदमा यो समग्र त्यहाँ लक्षित कानुन बनाउने कुरा, त्यहाँ लक्षित योजना पार्ने कुरा एउटा कुरा हो, त्यहाँका तत्त स्थानीय समस्याहरूलाई साक्षात्कार गरेर जुधेर समाधान निकाल्ने अर्को विषय हो। तर यो दुइटै विषयहरूलाई तारतम्यता मिलाएर चाहिँ गोर्खालीको मुहारमा चाहिँ चमक छर्ने काममा मैले भूमिका खेल्नेछु।
प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ भन्ने देख्नु भएको छ? त्यहाँ चाहिँ धेरैजसो हेर्ने हो भने नेकपा माओवादी पहिलाको, अहिले नेपाली कम्युनिस्ट पार्टीले 3 पटक 64, 70 र 74मा नेपाली कम्युनिस्ट पार्टीले जितेको छ र 69मा नेपाली कम्युनिस्ट पार्टी र काङ्ग्रेसको गठबन्धन हुँदा चाहिँ काङ्ग्रेसको उम्मेदवारले जितेको ठाउँ हो। अहिले चाहिँ अब दुईवटा पार्टी त नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस भइहाल्यो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, नेकपा एमाले, चारवटा शक्ति चाहिँ अलिकति नोटिसमा आउने शक्ति देखिन्छ त्यहाँ। आफ्नो प्रतिस्पर्धा चाहिँ कस्तो देख्नुहुन्छ?
हामी अहिले यो प्रतिस्पर्धाको मैदानमा भर्खरै प्रवेश गरिरहेका छौँ। मैले चाहिँ यसपालि अब नेपाली कङ्ग्रेसमा जुन खालको एउटा पछिल्लो जुन परिस्थिति सिर्जना भएको छ, त्यसै गरी अन्य राजनीतिक दलहरूका पनि आआफ्ना समस्या छन्। यो 24को घटना पछाडि सबै दलहरू तङ्ग्रिनै सकेन। नेकपा एमाले सबभन्दा पहिला तङ्ग्रिएर काममा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केही भ्रमहरू छर्न सफल भएको छ र पुराना दलहरूले बिगार्यो, नयाँले केही गर्छ भन्ने खालको छ र दलहरूप्रति वितृष्णा ल्याउनका लागि अफवाहहरू पनि छन् र कसैलाई चाहिँ यो पुराना दल भ्रष्ट भनिएको छ, त्यसलाई प्रष्ट बनाउन हामी मैदानमा आउँदैछौँ। नझुक्किनु होला। यो रासोपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भने पार्टी भन्यो, स्वतन्त्र भन्यो, स्वतन्त्र भनेपछि जनतालाई झुक्क्याए। यो एकदम एकदम त्यहाँभित्रबाट चाहिँ तिकडम सुरु भएको छ। अब मैले अन्य पार्टीहरूप्रति मेरो भनाइ केही छैन। हामी हिजो आन्दोलनमा सँगसँगै लडेर लोकतन्त्र ल्याएका हौँ, हाम्रा आफ्नै मौलिक विशेषताहरू छन्, हाम्रै नीति योजना कार्यक्रमहरू छन्। यसपालि गोर्खामा अरू पार्टीहरू अलि तल प्रतिस्पर्धामा, उहाँहरू दोस्राका लागि प्रतिस्पर्धामा हुन्छ भने नेकपा एमाले पहिलो पार्टीको रूपमा यसका धेरै आधारहरू छन्। जनताले त्यो चाहिरहेका छन्। हाम्रा वाडा कमिटीहरू, पालिका कमिटीहरू मजबुत छन्। राजनीतिक गतिविधिहरू हामीले सक्रिय बनाएका छौँ। हिजोका दिनमा हामीले राजनीतिक गतिविधिलाई कमिटीगत प्रणालीमा ढालेर चुस्त बनाउन सकेका थिएनौँ। हाम्रो स्वस्थ साङ्गठनिक संरचनाको बलमा र आम जनताको सुझबुझपूर्ण जुन निर्णय गर्ने अहिले उत्सुकता छ, त्यो उत्सुकताको जबमा अब हामी गोर्खामा नेकपा एमाले पहिलो पार्टी बन्दैछ। दोस्रो पार्टी अब मैले अहिले अब हिजो माओवादी अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टी अहिलेको उसलाई तपाईँले भन्नुभयो जस्तो जित, हिजोको जितको श्रृङ्खलालाई जोडेर भन्ने हो एउटा कुरा होला, तर त्यो जितबाट उनीहरूले के प्राप्त भयो त? त्यहाँ पटक पटक जिताएर पठाउनु भयो त्यहाँ माओवादीका। अहिले मलाई लाग्छ माओवादीबाट फेरि पहिला निर्वाचित हुनुभएकै कमरेड चाहिँ फेरि मैदानमा आउनुहुन्छ भने उहाँ जबले एकपल्ट डेलिभरी दिन सक्नुभएको छैन। अब मैले उहाँलाई त्यो कुनै अन्यथा भन्नु छैन, तर उहाँबाट भन्दा यसपालि मबाट जनताले आश गरिरहेको छ, त्यसलाई परिणाममा पुर्याउने कुरामा चाहिँ मतदानको समयमा त्यो मत नै परीक्षण गर्न सकिन्छ। अहिले हामी अगाडि छौँ, अरू हामीलाई पछ्याउन पछि पछि हुनुहुन्छ, उहाँहरू प्रतिस्पर्धामा, उहाँहरूको बिचमा दोस्रो हुने प्रतिस्पर्धा छ, मैले त्यो देखिरहेको छु।
भदौ 23 र 24 पछि चाहिँ भदौ 23 र 24मा जुन एउटा चाहिँ आन्दोलन भयो देशमा होइन, त्यो बेलामा चाहिँ नेकपा एमाले नेतृत्वको सरकार थियो र त्यस पछाडि चाहिँ युवा पुस्तामा चाहिँ यो पुराना दलहरूलाई जिताउँदाखेरि फेरि अब पुरानै नेताहरू प्रधानमन्त्री उनीहरू नै सत्तामा फेरि हालिमुहाली उनीहरूकै हुन्छ। त्यो हुनाले चाहिँ अब वैकल्पिक शक्तिहरू नयाँ युवाहरूलाई जिताउनुपर्छ, पुराना शक्तिहरूलाई आउन दिँदैन भन्ने खालको एउटा जनमत पनि देखिन्छ होइन। तपाईँलाई भोट दिएर जिताउँदा त फेरि केपी ओली नै प्रधानमन्त्री हुने सम्भावना देखियो। त्यस्तो त्यो चाहिँ नरुचाउने मान्छेहरू पनि छन् होइन, त्यो बारे चाहिँ के भन्नुहुन्छ?
यो एउटा तपाईँले एउटा गम्भीर प्रश्नलाई सरल हिसाबले राख्नुभएको छ। भदौ 24 यो असामान्य अवस्थाको दिन थियो। भदौ 23 र भदौ 24 को विषयमा अहिले हामी प्रवेश गर्दा यो लामो बहस हुन जान्छ। भदौ 23 निम्त्याएर भदौ 24 को ताण्डव गर्ने योजना थियो। यसमा को को संलग्न थियो, समयअनुसार पर्दाफास यो चाहिँ भइसकेको छ र अझ हुँदै जानेछ। नियतता नेपाली विद्यार्थीहरू भदौ 23मा ज्यान गुमाउनु ठाउँमा पुग्यो। जसले आफ्ना सन्तान गुमाउनु भएको छ, परिवार काख रित्तिएको छ, कोख रित्तिएको छ, म ती सबै आमाहरूको चाहिँ भावनामा बुझ्दछु। परिवारमा एउटा सदस्यको अभावमा तपाईँहरूको आँसु, सहस्र आँसु म पुछ्नका लागि आफ्नो ठाउँबाट प्रयत्न पनि गर्नेछु। त्यो सबै घटनाहरू अत्यन्तै दुःखदायी र त्यो अकल्पनीय घटना रह्यो। त्यो घटनाको दोषीहरूको बारेमा अहिले मैले यसरी यहाँ यस्तो थियो भन्नुभन्दा पनि आयोग बनेको छ, आयोगले एउटा छानबिन गरिरहेको छ। यद्यपि त्यो आयोगप्रति हाम्रो आयोगको प्रमुखको भनाइप्रति हाम्रो रिजर्भेसन छ, पार्टीको कुरा एउटा ठाउँ छ, उसले पहिले नै फलाना फलाना दोषी करार गरेको भनेर ऊप्रति हाम्रो बेमती हो, तर उसले सत्य तथ्य बाहिर ल्याओस् हाम्रो त्यो अपेक्षा छ। सरकारले त्यस्तो चाहिँ गम्भीर घटना निम्त्याइँदो रहेछ। तत्कालीन राज्य सत्ता र सरकार अलग कुरा हो, राज्य सत्ताले सरकारलाई त्यो विषयवस्तु जानकारी गराउनु पर्थ्यो। राज्य सत्ता र सरकारको बिचमा ग्याप रह्यो, सरकारले त्यो विषयवस्तुहरू पहिल्याउन सकेन र त्यो अकल्पनीय घटना हुन पुग्यो। र त्यो अकल्पनीय घटना घटाएर भदौ 24 घटाउने चाहिँ प्री प्लान रहेछ। भदौ 24 त यत्तिकै घटाउन सकिन्थेन, त्यत्तिकै सिंहदरबार जलाउने, सर्वोच्च जलाउने कुरा त त्यो मान्छेलाई त्यो अवस्थामा पुर्याएपछि मात्रै त्यो सम्भव हुने थियो। त्यस्तो वातावरण बनाएर भदौ 24 घटाइयो। भदौ 24ले अब एउटा यस्तो अवस्था सिर्जना गर्यो कि यस्तो गर्नु पर्थ्यो त। आफ्ना असन्तुष्टिहरू, भ्रष्टाचार सुशासनको विषयवस्तु त हामीले पनि भनिरहेका हो नि, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर त हामीले त पटक पटक यो त हाम्रो एजेन्डा हो नि। तर त्यसको नाममा जे राज्य कोल्याप्स पार्ने षड्यन्त्र भयो, त्यो ताण्डव भयो, त्यो ताण्डव अक्षम्य छ। त्यो घटनाका दोषीहरूलाई पनि सार चाहिँ जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ र 23 गतेको घटनामा दोषीहरूलाई कारवाही हुनुपर्छ, यो हामीले पनि भनेका छौँ। र के त्यो अवस्थाको सम्पूर्ण दोषी हामी हौँ त? हो, यच्छे प्रश्न यहीँनिर अड्किएको छ। हामी भन्छौँ त्यसको सम्पूर्ण दोषी हामी होइनौँ, हामीबाट त्रुटि भयो होला, अपराध भएको छैन। त्यो पत्ता लगाउन थाहा पाउन सकिएन, थाहा पाउन सक्नु पर्थ्यो, अपराध हातबाट भएको होइन, थाहा नपाउनु चाहिँ हाम्रो त्रुटि थियो। त्यस्तो चाहिँ हुँदै रहेछ भनेपछि तपाईँ र म यसरी अन्तर्वार्ता अहिले चलिरहेको छ, तपाईँले मलाई थप्पड हान्नुहुन्छ भन्ने कुरो अनुमान गरिन्न नि त हो। अब त्यस्तो खालको परिस्थिति सिर्जना भयो र त्यो अकल्पनीय परिस्थिति सिर्जना भयो। यस्तो सौहार्दपूर्ण हामी गफ गरिरहेका छौँ, तपाईँ र मेरो बिचमा चाहिँ यहाँ अर्को अवस्था कल्पना नगरिएको विषयवस्तु भएर त्यो बसभन्दा काबुभन्दा बाहिर गयो। त्यस कारणले गर्दा समग्र त्यति कारणले त्यो कारणबाट अब राजनीतिक दलहरूको नेतृत्वमाथि एउटा खालको प्रश्न आम रूपमा उठेको विषयवस्तुप्रति हामी बेखबर छैनौँ। त्यसो हो भने भोलि फेरि अर्को अवस्था होला अनि दल कमजोर भयो भने देश बर्बाद हुन्छ। लोकतन्त्रमा दल कमजोर हुनुहुन्न, दल बलियो हुनुपर्छ। नेताहरूको त्रुटि छ भने, गल्ती छ भने नेताहरूलाई दोष अनुसारको कारवाही हुनुपर्छ र दण्डित हुनुपर्छ र छैन भनेदेखि फतुर र मिथ्या आरोप चाहिँ लाउनु हुँदैन भन्ने कुरा हो। यो कुराको लागि त हामी जनताको इजलासमा जाँदैछौँ र जनतालाई हामी सत्य तथ्य बुझाउँदै पनि छौँ।
हुन्छ आरसीजी, यहाँलाई सफलताको शुभकामना।
धन्यवाद। म अब गोर्खामा निर्वाचनको तयारीमा नोमिनेसन तयारी गर्दै जाँदै गर्दा गोर्खाली जनताको बिचमा यो मेरो आवाज र आफ्नो गरेका कामहरू, इतिहास र मलाई नचिन्नेहरूको सामु पनि चिन्नका लागि जुन खालको यो प्लेटफर्म तयार गरिदिनु भयो, तपाईँ र तपाईँको यो परिवारका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सबै यो श्रोताहरूको, गोर्खाली मतदाताको बिचमा हामी घर आँगनमा आउनेछौँ। हामी बसेर अरू अहिले यहाँ उठाएको विषयवस्तुहरू त्यहाँ पिँढीमा बसेर साक्षात्कार गराउनेछौँ। धन्यवाद।